विगत एक वर्ष लाग्यो यो विभिन्न यो कोरोनाले गर्दाखेरि, अब भोलि नगरमा कहाँ कहाँ गर्दाखेरि त्यो समय लागेर चाहिँ हामी
अनि लेखाले 3 दिन गरिदिनुहोस् न, तपाईँहरूलाई म सहयोग गरिहाल्छु भन्नुभयो। 3 दिनभित्र हामीले चेक सबै बनाएर सामान हस्तान्तरण गर्न मात्र बाँकी थियो। अब साउन 1 गते कोरिदिनुहोस् न भन्यो, ठ्याक्कै।
र तर हामीले सप्ताह लगायौँ त्यो मेडिकल कलेजको एउटा जग्गामा सप्ताह लगाएर हामीले 14 लाख 15 लाख उठाएर त्यहाँपछि शिक्षा मन्त्रालयमा अलिअलि सम्पर्क गरेर हाम्रो 14 कोठाको अहिले हाम्रो ग्रामीण बन्धु मण्डल क्लबको भवन छ। त्यसको हामीसँग भाडा पनि राम्रै आउँछ त्यसको रेन्ट, र त्यो चाहिँ खेलकुद युवाहरूलाई परिचालन गर्न, खेलकुद सामाजिक कार्यहरू, सरसफाइ कार्यहरू, समाजमा परेका घटनाहरू जस्तो किसिम।
विगत एक वर्ष लाग्यो यो विभिन्न यो कोरोनाले गर्दाखेरि, अब भोलि नगरमा कहाँ कहाँ गर्दाखेरि त्यो समय लागेर चाहिँ हामी त्यो ल्याउन नसकेको अवस्था थियो। यसमा राजीव सरले को एउटा पहलले चाहिँ हाम्रो यो राजीव सरको पहलले गर्दाखेरि चाहिँ आज हाम्रो यो भगवती युवा क्लबलाई चाहिँ यो सामान, जिमको सामान चाहिँ हस्तान्तरण गर्ने आज कार्यक्रम राखिदिनु भयो। यत्रो समयपछि आज राख्दाखेरि हामी एकदमै निकै नै हर्षित भएका छौँ। त्यसै गरी सम्पूर्ण आयोजक टिमलाई धन्यवाद। वडा नम्बर 9 वडा अध्यक्षज्यू लगायत सम्पूर्ण हाम्रो दिपक दाई प्रमुख अतिथिदेखि सत्यभामा दिदीदेखि लिएर सबैलाई धन्यवाद भन्दै म यो धेरै बोल्न चाहिनँ भन्दै यो माइक हस्तान्तरण गर्न चाहन्छु।
लकडाउन खुल्ने बित्तिकै असार 22 कि 23 परेको थियो। अनि लेखाले 3 दिन गरिदिनुहोस् न, तपाईँहरूलाई म सहयोग गरिहाल्छु भन्नुभयो। 3 दिनभित्र हामीले चेक सबै बनाएर सामान हस्तान्तरण गर्न मात्र बाँकी थियो। अब साउन 1 गते कोरिदिनुहोस् न भन्यो, ठ्याक्कै साउन 1 गते कोर्ने बित्तिकै प्रशासनिक अधिकृतको ठ्याक्कै परिवर्तन भयो। अब ठ्याक्कै भगवती क्लबले त्यो बेला के भने भूतले खाने बेला पऱ्यो जस्तो लाग्छ नि, ठ्याक्कै 1 गते त्यस्तो चेन्ज हुने बित्तिकै भयो। अनि जो प्रशासनिक अधिकृत अगाडिको हुनुहुन्थ्यो पछाडिकोले चाहिँ होइन अब यो नयाँ सम्झौता गर्नुपर्छ, यसलाई अलि नयाँ ढङ्गले जानुपर्छ, पुरानोमा हुँदैन भन्नुभयो। पुरानोमा हुँदैन भनेर नयाँ सम्झौता गर्दा गर्दै फेरि अब नगरपालिकाले पैसा नभएर अघिल्लो आर्थिक वर्षमा गरेका काम कारवाही यो वर्षलाई नतान्ने, त्यसलाई जिरो बनाउने भन्ने। अब त्यो 5 लाख शीर्षमा परेर पनि फेरि जिरो भयो। अब पैसाको समस्या भयो। पैसाको समस्या भएपछि फेरि वडासँगै भएका बजेट व्यायाम तथा उद्यमशाला भन्नेको 10 थियो, 10लाई दुईटामा टुक्राउनु पर्ने भन्ने भयो। टुक्राउँदाखेरि पनि के अप्ठ्यारो आयो भने 5 लाख मात्र सामान खरिद गर्न पाइने, 5 लाख चाहिँ विकास निर्माण गर्नै पर्ने भन्ने भयो। फेरि 5 लाखको कहाँ सामान बनाउने गर्दाखेरि त्यो कागजी झमेलामा चल्दा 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 नै यो एक वर्ष बित्यो। अब त्यसमा भगवती क्लबका भाइहरूले दुःख पाउनुभयो, त्यसमा वडा पनि क्षमा प्रार्थी छ। अब अलिकति त्यो के भनौँ न, अब कम्युनिकेसन पनि मिस्टेक भएको हो कि अब के भएको भयो, कहिलेकाहीँ त्यतिकै काम गर्दा गर्दै के चिजले त्यसलाई धकेल्दो रहेछ त्यो हामी पनि अननोन, अब त्यो फ्याक्टर के भन्ने नै छैन, देखेको कोही पनि होइन। अब बिल ल्याउनुहोस् भने चेक बनिसकेको छ, ल 2 दिन पछाडि भएन, 2 दिन पछाडि त्यसपछि अहिले 3टा कोटेसन आयो। यसपालि फेरि नयाँ खरिद ऐन परिवर्तन भयो, 3टा कोटेसन भयो। अब फेरि जुन जहाँ सामान किन्यो त्यसले बाहेक अर्कोले कोटेसनै नदिँदो रहेछ। अहिलेको समस्या प्रमुख फेरि त्यो पनि बल्झेर आयो। अब त्यस्तो हुँदा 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 रह्यो। अब यहाँ अनि सरोज भाइहरूले ल हामीलाई यो तरिका थाहा छ, हामी मिलाउन सक्छौँ नि त, यसलाई चाहिँ फेरि स्टोरबाट नभइकन हामी शिक्षाबाट छिराएर निकाल्छु, हामीलाई अलिअलि टेक्निक छ भन्नु भने ल ठिक छ, त्यसमा एक्सपिरियन्स छ भने गर्नु भने उनीहरूले अहिले फेरि स्टोरबाट नघुमाइकन फेरि शिक्षाबाट अब गराएर ल्यायो। अब यो टेक्निक हामीलाई पनि थाहा थिएन, अब भाइहरूले भिडियो ठिक छ, त्यसको लागि अब आरबारी युवा समूहका अब सरोज, अब सुजीत, रिकी, नकेश, अब सम्पूर्ण भाइहरूलाई धन्यवाद। यसरी नै वडालाई सहयोग गर्यो भने कामहरू पनि छिटो छिटो अगाडि बढ्छ र वडाको अलिकति तारतम्य नमिले पनि कहिलेकाहीँ कागजपत्रहरूमा हुनुहुन्छ, त्यसमा अलिकति झन्झट चाहिँ अलि मान्न नमिल्ने रहेछ, किनभने त्यसको एउटा प्रक्रिया हुन्छ, विधि हुन्छ, त्यसलाई फलो नै गर्नै पर्छ हामीले, अब जसले पनि गर्नै पर्छ। र अब भगवती क्लबको त अस्ति वार्षिक समूह पनि भन्ने त्यो विधि र प्रक्रियाहरू त फलो गर्न त सकिन्थ्यो, तर अब तपाईँहरूलाई पनि तपाईँहरूका अग्रजहरूले सिकाउनु भएन, त्यो किन सिकाइएन, तपाईँहरूलाई त्यो विधि चाहिँ किन बताइएन, त्यो हामी पनि अहिलेसम्म अनभिज्ञ नै छौँ। अब त्यसलाई बिस्तारै सतहमा आउला। अब त्यसमा नेगेटिभ रोलहरू कसका रहे, किन रहे, किन अब यो चल्दा चल्दैको कार्यक्रमहरूलाई पोस्टपोन गरियो, अब त्यो रहला नै। र कार्यक्रमलाई अब धेरै लामो कुरा नराखिकन यसलाई लिएर जानुहोस् र तपाईँहरूले यसलाई गर्नुहोस्। त्यसमा फेरि नपुगहरू केही भयो भने त्यसमा पनि हामी हेल्प गर्ने नै छौँ। र अब भर्खरै सकिएको अब अस्तिको नयाँ वर्षमा फेरि तपाईँहरूलाई ढिलै भए पनि शुभकामना व्यक्त गर्दै र आर्बरी युवा समूहलाई फेरि धन्यवाद दिँदै र भगवती युवा क्लबको यसरी नै समन्वय एउटा रहिरहोस्, समन्वय रहिरहोस्, हामीले गर्न सक्नेमा हामी कहीँ कमी कमजोरी हुन दिने छैनौँ भन्ने प्रतिज्ञा गर्दै यहाँबाट बिदा हुन्छु। नमस्कार।
दुईवटा अर्को एउटा भवन यहाँ मेडिकल कलेजनिर पनि छ। त्यसको पहिला यो 2027 सालमा थियो ग्राम निर्माण बन्धु मण्डल क्लब। र जब हामी त्यहाँ आइसकेपछि अहिलेको हाम्रो नगर प्रमुख मेयर साहब पनि त्यसको अध्यक्ष, रमेश विकल अध्यक्ष, अहिले म चाहिँ त्यसमा अध्यक्ष छु। र हामीले त्यो बनाउने बेलाको संयोजक, त्यो भवन निर्माणको संयोजक चाहिँ म थिएँ, अध्यक्ष म थिएँ निर्माण कमिटीको पनि। र त्यो जग्गा हामीसँग उपलब्ध थियो। त्यो यति कठिनाइ गरेर हामीले बनायौँ, यस्तो यो स्थानीय तहै हुँदैन त्यो बेलामा, कोहीसँग बजेट माग्नलाई यस्तो गाह्रो थियो, त्यो बेलामा नसकिने अवस्थामा थियो। र तर हामीले सप्ताह लगायौँ, त्यो मेडिकल कलेजको एउटा जग्गामा सप्ताह लगाएर हामीले 14 लाख 15 लाख उठाएर त्यहाँपछि शिक्षा मन्त्रालयमा अलिअलि सम्पर्क गरेर हाम्रो 14 कोठाको अहिले हाम्रो ग्राम निर्माण बन्धु मण्डल क्लबको भवन छ। त्यसको हामीसँग भाडा पनि राम्रै आउँछ त्यसको रेन्ट। र त्यो चाहिँ खेलकुद युवाहरूलाई परिचालन गर्न, खेलकुद सामाजिक कार्यहरू, सरसफाइ कार्यहरू, समाजमा परेका घटनाहरू जस्तो किसिमको समस्या परे पनि हामीले त्यो ग्राम निर्माण बन्धु मण्डल क्लबबाट अगाडि बढाइरहेको छौँ। त्यस्तै भगवती युवा क्लब पनि हामी छँदाछँदै त्यो धेरै माछापछि परेको थियो त्यो शहीद पार्कसँग। त्यो शहीद पार्कमा भगवती युवा क्लबले सानो यत्रो कोठा जस्तो मागेको थियो, माग गरेकै त्यस्तो। त्यसको अध्यक्ष चाहिँ शिव कारणजित थियो। मैले नै त्यो यस्तो एउटा सानो कोठामा यस्तो युवा क्लब बनाउने हो, जग्गा यहाँनिर छ लगाइदियो भनेर मैले नै प्लान गरेर त्यो अहिले बनिरहेको भगवती युवा क्लबको जग्गा मैले उपलब्ध गराइदिएको थिएँ। र नगरपालिकाबाट डिसिसन गराउने पनि मैले थिएँ। र त्यो जग्गा मेन पहिचान गर्नलाई यो जग्गा चाहिँ तिमीलाई हुन्छ र तरिका पहिला ब्याडमिन्टन कोर्ट बनाऊ भनेर उपलब्ध गराइदिएको थियो। अहिले आएर त्यत्रो डोजो हल पनि भन्यो, नगरपालिकाले पनि त्यसलाई बजेट विनियोजन गरेको छ डोजो हललाई। त्यहाँपछि अहिले आएर ब्याडमिन्टन कोर्ट पनि भन्यो, ब्याडमिन्टन कोर्ट पनि ए पैसा आएन यहाँ थिएन, प्रक्रिया नमिलेपछि फेरि अहिले 22 लाखको हामीले त्यसलाई फेरि होइन भनेर उहाँहरूले त्यो छोडिसक्नु भएको थियो। शिवरामले हुँदैन, यो युवाहरू परिचालन हुने ठाउँहरू भनेको यो चाहिँ क्लबहरू नै हो। त्यस कारण क्लबहरूलाई नै भनेर हामीले त्यो 22 लाखको फेरि त्यहाँ गऱ्यौँ। अस्ति त्यत्रो त्यत्रो आयोजना क्लबले, भगवती युवा क्लबले गर्यो होइन। त्यो हामी युवाहरू हुनुको कारण चाहिँ युवाहरू नेतृत्व तहमा हुनु भनेको युवा परिचालनमा चाहिँ हामी एकदम सक्रिय छ। जस्तो अहिले राजीव थापा युवा नेतृत्व तपाईँहरूले पाउनु भएको छ वडा अध्यक्ष, उसले किन पैसा छुट्याएको त भन्दा युवाहरूलाई यो जिमको सामान दिने, यता ग्राम निर्माण बन्धु मण्डलमा पनि छ, हामीले एउटा हल पनि बनायौँ, हाम्रो सञ्चालक भाइ पनि यहाँ हुनुहुन्छ, उहाँले त आफै लगानी गरिदिनु भयो, आफै लगानी गरेर उहाँले त कति कति 22-25 लाखै खर्च गरेर 30 लाखै खर्च गरेर हामीले क्लबबाट चाहिँ भाडामा दिएको छ रेन्ट, तर उहाँले एकदम राम्रोसँग सञ्चालन गर्नुभएको छ। हाम्रो उद्देश्य भनेको युवाहरूलाई परिचालन गर्ने, युवाहरूलाई गलत बाटोमा लाग्न नदिने, तपाईँ खेलकुदको माध्यमबाट अगाडि बढाउने र खेलकुदको माध्यमबाट आफ्नो वडा, नगरपालिका, राष्ट्रको नाम चिनाउन सक्ने चाहिँ खेलकुदबाट हो। हामीले अस्ति एक ठाउँमा भन्यो भने जस्तो इन्डियासँग केमा जित्न सक्छ, अरूमा सक्दैन, चाइनाले अरू ठाउँमा जित्न सक्छ, सक्दैन, खेलकुदमा त जित्न सक्छौँ होइन। कतिवटा त हामीले गेमहरू जितेका छौँ, साफ गेम जितेका छौँ, वर्ल्ड कपमा यो वर्ल्ड ऊ हुँदाखेरि पनि हाम्रो कराते मार्सल आर्टहरूमा छ। अहिले त्यही भएर हाम्रो नगरपालिकाको वडा नम्बर 9 मा राम्रो राम्रो दुईवटा क्लब स्थापित भयो। त्यसको पछाडि हामीले धेरै मिहिनेत गर्नु परेको थियो। जस्तो ग्राम निर्माण बन्धु मण्डललाई एउटा बनायौँ हामीले, जस्तो भगवती युवा सुमन ताम्राकार छ, उसलाई थाहा छैन, प्रत्यक्ष यो सञ्जय भाइहरूलाई थाहा छैन। त्यो उपलब्ध गराउनलाई मैले ठाँट्यो, किनभने ठाँट्यो त्यो अरूले त्यहाँ गोलमाल बनायो, तर मैले जग्गा देखाइदिएर उपलब्ध गराउने मान्छे चाहिँ मैले थिएँ। किन भन्दा मैले त्यहाँको क्रेडिट लिन खोजेँ, किन युवा परिचालन होस्, त्यो सानो कोठा मागे नि यति माग्ने हो भने मैले सुमनजी र शिवलाई जम्मा एउटा कोठा मागेको थियो त्यो ढोकानिर, त्यो शहीद पार्कको। मैले हुँदै हुँदैन यस्ता के एउटा लिने आउन यो ठाउँ मैले देखाएको छु, यो ठाउँ बनाउनु चाहिँ अहिले डोजो हल बन्यो, ब्याडमिन्टन कोर्ट, अहिले सुमनले सुनेको छैन के अरे, उनीहरूले त छोडी पनि सकेको थियो त्यो 22 लाख आउँदैन त यो नगरपालिका पैसा भनेर छोडेको थियो उनीहरूले। म जसरी गर्छु भने हरिकृष्ण दाइ आउनुभयो, यहाँ हाम्रो सत्यबाजीले कराउनु भयो मलाई, त्यत्रो बनाइसकेको कहाँ हुन्छ। अनि फेरि प्रक्रिया मिलायो, प्रक्रिया चाहिँ हुनुपर्छ, त्यो त जान्नु नै पर्छ, त्यो चाहिँ राष्ट्रको पैसा हो, खल्तीबाट झिक्न त मिलाउनु पर्छ कुरो भने राष्ट्रको पैसा सही ठाउँमा देखाउनुपर्छ, त्यो पैसा गएको त्यसको सही पेपर हुनुपर्छ। सामान किने चिज हामी पो यहाँ सबै छौँ र सामान किने देखियो, तर पेपरमा त हुनु पऱ्यो नि त, बिलिङ हुनु पऱ्यो, त्यसको निर्णय हुनु पऱ्यो होइन। त्यही निर्णय नमिल्दाखेरि तपाईँहरू ढिला भयो, नत्र अरू कारण चाहिँ किन निस्क्यो त अहिले पैसा आयो त होइन। अलिकति कोभिडले पनि अप्ठ्यारो बनायो। त्यस कारण अब यो पनि जिमको सामान पनि तपाईँहरूले त्यहाँ लगेर राम्रोसँग युटिलाइज युवाहरूलाई आफ्नो स्वास्थ्य बनाउनको लागि होइन, स्वास्थ्यमा अरू ठाउँमा कुलतमा नलाग्नलाई। अहिले एकदम कुलतको सङ्ख्या बढेको छ, यो अहिले हामीले हेर्दाखेरि बढेको छ। तर अहिले गोकर्णेश्वर नगरपालिकाले जति कार्यक्रमहरू खेलकुदको ल्याएको छ, अहिले खेलकुदतिर हामीले आकर्षित गराइदिएको छ। जब खेलकुदतिर युवाहरू आकर्षित हुन्छ, यो कुलतमा लाग्दैन, यो लागु पदार्थ मादक पदार्थ यस्तोमा लाग्दैन, हामीले देखिरहेको छौँ त्यो। त्यस कारण त्यस्तै कारणले हामीले ग्राम निर्माण बचत मण्डल क्लबमा पनि त्यस्तै गरेको। अब जस्तो यो नगेश भाइ आफू फुटबल खेल्छ, उसले आफैले नै फुटसल एउटा आफै नै लगानीमा त्यत्रो करोडौँ 1.5 करोड लगाएर खोलेको छ। अब त्यो उसको उद्देश्य एउटा स्वास्थ्य बनाउनु पनि हो, उसले व्यावसायिक पनि त्यसै नै गरेको, त्यो प्रोत्साहन पनि छ। र त्यसमा नगरपालिकाले नै हामी हेर्छौँ तिमीले यो किसिमको एउटा युवाहरू परिचालन हुने, युवाहरूलाई समेट्ने काम, युवाहरूलाई अर्को ठाउँमा गलत ठाउँमा नजानको लागि जुन कार्य गर्यो त्यो भनेर उसले अस्ति उद्घाटन पनि राखेको छ। त्यसमा हामी यो 9 नम्बर वडामा यो गोकर्णेश्वर नगरपालिकामा कमै क्लबको जग्गा छ, धेरै क्लबको छैन, तर हाम्रो वडामा दुईवटा छ, त्यो दुइटै सम्पन्न देखाएको छु मैले अहिले। अब यसलाई म्यानेजमेन्ट गर्ने कसरी, यसलाई सँगै लिएर जाने कसरी भन्ने हो। त्यस कारण चाहिँ हामीले नगरपालिकाले मनज्ञ त्यो बजेट पनि कत्रो कत्रो गेम पनि हामीले त्यहाँबाट सुरु गरेका छौँ। आज राष्ट्रपति कप थियो, म चाहिँ जान पाइनँ, अब समापन भोलि छ। खेलकुदको लागि युवा परिचालन हुनको लागि त्यसै त्यही भएर युवा साथीहरू चाहिँ नेतृत्व तहमा आउनुपर्छ भनेर हामीले अगाडि बढेर छौँ। हामी पनि त्यही तरिकाले लाग्दै थियौँ। अब युवा साथीहरू अब नेतृत्व तहमा आउनु पऱ्यो। अघि मैले भने अब वडा अध्यक्ष यङ थियो, साइकलको कार्यक्रम कतिवटा गर्छ उसले, युवाहरूलाई समेट्नलाई यस्तो खेलकुदको कार्यक्रमहरू कति छ, महिलाहरूको लागि ब्याडमिन्टनदेखि लिएर ट्रेनिङ, स्विमिङदेखि एभ्रिथिङ उसले गरिरहेको छ। विकास निर्माण लगायत यो युवाहरूलाई पनि, युवा महिलाहरूलाई पनि कार्यक्रम होस्, अरू ठाउँमा इन्गेज नहोस्, स्वास्थ्य नै सबभन्दा ठुलो धन हो खेलकुद मार्फतबाट गर्दा। र राष्ट्रलाई चिनाउने, आफ्नो वडालाई चिनाउने, देशलाई चिनाउने, नगरपालिकालाई चिनाउने यस्तै यस्तै कार्यक्रम खेलकुद कार्यक्रमले हो। र आज एकदम खुसी लागेको छ मलाई यो खेलकुद सामग्री भगवती युवा क्लबलाई जुन जमर्को गरेर आरवारी युवा उपभोक्ता समितिका युवाहरूले प्रक्रिया मिलाएर तपाईँहरूलाई जुन भगवती युवा क्लबलाई हस्तान्तरण गर्ने कार्यक्रम छ, त्यसको लागि चाहिँ मलाई अहिले प्रमुख अतिथिमा निम्ताइदिएर केही बोल्न पनि दिनुभयो। त्यसको लागि चाहिँ म आयोजक कमिटी र जुन तपाईँको मेहनत र यसलाई चाहिँ सदुपयोग होस्, युवाहरू चाहिँ यसमा आकर्षित होस् भन्दै मेरो कुरा यहीँ टुङ्गाउँछु। नमस्कार, जय नेपाल।